हर्क साम्पाङ सर, तपाईँ किन यस्तो क्या? यो सरकारले काम गर्न सक्दैन भने हामीलाई छोड्दै हुन्छ, हामी काम गर्छौँ भन्नुहुन्छ। अब तपाईँ प्रधानमन्त्री हुने बित्तिकै यो देशले कायापलट गर्ला त? जनताले 182 सिट दिएर पठाएको छ 5 वर्षको लागि, त्यही पनि पर्खिनुहोस् न। तपाईँको 3 सिट छ, जनताले त्यति नै तपाईँलाई पत्याए, त्यो नि तपाईँको बोलीको कारणले। तपाईँ धेरै नबोलेको भए तपाईँको धेरै सिट आउँथ्यो। र जनताले 182 सिट दिएर उनीहरूलाई पठाए 5 वर्षको लागि। पर्खिनुहोस्, काम गर्न सक्छ कि सक्दैन कि। भर्खर यो सुरुवात हो, 1-2-3 महिना हुँदैछ। यसरी नआत्तिनुहोस् न, अत्तालिनु पर्ने केही कारण छैन। देश कसैले लाँदैन, लुट्दैन, कसैको हिम्मत छैन। तपाईँ आउने तासै चाहिँ यो देश चाहिँ स्विजरल्यान्ड हुने, सिङ्गापुर हुँदैन के, टाइम लाग्छ। हामीले धैर्यता गर्नुपर्छ। जनताहरूले धैर्य गर्न सिकेका छन्, धैर्य गर्दैछन्। अर्कोचोटि चुनावमा तपाईँहरूलाई बहुमत दिएर पत्याएछन् भने जनताले तपाईँ प्रधानमन्त्री हुनुहोला, यो देशलाई एकदमै राम्रो गर्नुहोला, राम्रो काम गर्नुहोला। तर यतिखेर चाहिँ अहिले छोड्दे, भरे छोड्दे, तेरो यो भएन त्यो भएन गर्दाखेरि नि जनताहरूलाई अनि तपाईँकै समर्थनहरूलाई पनि धेरै इरिटेट भइसक्यो क्या। 110 जनाले त पार्टी परित्याग गरेछन् बाबा, अनि भयो त। त्यो सबै तपाईँको बोलीको कारणले भनेका छन् उनीहरूले। त्यही भएको कारणले विश्वास जित्ने हो भने शान्त बस्नुहोस्, सरकारलाई चेक एन्ड ब्यालेन्स पनि गर्नुहोस्, तर जे पायो त्यही चाहिँ नबोल्नुहोस् क्या। तपाईँलाई पत्याउनै छोडिसके, बच्चाहरूले नि पत्याउन छोडे।